हेलो गाइस, दसैँ त सकियो, तपाईको दक्षिणा बाँकी होला नि। अब त्यो दक्षिणाले तपाई मोमो खाने कि बोनस र डिभिडेन्ड खाने त? यो चाहिँ तपाईको हातमा छ। आज म त्यो कम्पनीहरूको बारेमा भन्दैछु जसले राम्रो डिभिडेन्ड प्लस बोनस प्रपोज गरिराखेका छन्। अब मार्केट खुलिसकेको छ र इन्भेस्टरहरूको नजर त्यो कम्पनीमा छ जसले बोनस सेयर र क्यास डिभिडेन्ड दुवै अनाउन्स गरेका छन् वा प्रपोज गरिराखेका छन्। फिस्कल इयर 82/83 का लागि केही टप सेयरहरू तपाईलाई म भन्दैछु। पहिलो नम्बरमा छ युनिभर्सल पावर कम्पनी युपिसी। यसको हिस्टोरी हेर्दा UPC consistently profitable hydro power company हो। विगतका वर्ष 81/82मा यसले 9% bonus plus 0.4737% cash dividend propose गरेको थियो। अहिले यो वर्ष पनि युपिसीले एजिएममा 9% bonus plus 0.4737% cash dividend दिने प्रस्ताव गरेको छ। हाइड्रो पावर सेक्टरको ग्रोथ र प्रोजेक्ट प्रफिटेबिलिटीले युपिसीलाई लङ टर्म इन्भेस्टमेन्टको लागि अट्र्याक्टिभ बनाउँछ। इन्भेस्टरले बोनस सेयर एकुमुलेसन गरेर फ्युचर प्रफिट सुनिश्चित गर्न सक्छन्। सेकेन्ड नम्बरमा छ कामना सेवा विकास ब्याङ्क। कामना सेवा विकास ब्याङ्कले विगत वर्षहरूमा नियमित डिभिडेन्ड दिने गरेको छ र इन्भेस्टरहरूमा विश्वास कायम गरेको छ। यो वर्ष 82/83मा बोर्डले प्रपोज गरेको 15.7895% टोटल डिभिडेन्ड, जसमा 10% बोनस सेयर र रिमेनिङ क्यास डिभिडेन्ड छ। स्टेबल ब्याङ्किङ पर्फर्मेन्स र ग्रोइङ कस्टमर बेसले यसलाई सेफ मिडियम टर्म इन्भेस्टमेन्ट भन्न सकिन्छ। बोनस सेयरले लङ टर्म रिटर्न बढाउँछ। त्यसैले कामना सेवा विकास ब्याङ्क राम्रो कम्पनी हो। थर्ड नम्बरमा रहेको छ नेपाल लिब ओइल लिमिटेड एनएलओ। एनएलओको पर्फर्मेन्स स्ट्रङ छ र विगत फिस्कल इयर एफवाई 80/81मा कम्पनीले 20% bonus plus 1.05264 cash dividend propose गरेको थियो। अहिले यो प्याटर्न कन्टिन्यू भएको छ। एनएलओ इन्भेस्टरले डबल बेनिफिट पाउने एक्सपेक्टेसन राख्न सक्छन्। ओइल एन्ड लुब्रिकेन्ट डिमान्ड बढ्दो अवस्थामा छ। यसले फ्युचर डिभिडेन्ड ग्रोथको सम्भावना बढाउँछ। यो कम्पनी पनि तपाईँको लागि एउटा चोइस हुन सक्छ। अर्को रहेको छ चौथो नम्बरमा भगवती हाइड्रो पावर डेभलपमेन्ट बीजीडब्ल्युटी। बीजीडब्ल्युटी कन्सिस्टेन्टली हाइड्रो पावर सेक्टरमा राम्रो पर्फर्मेन्स देखाउँदै आएको छ। फिस्कल इयर 81/82मा 14% bonus plus 6% cash dividend announce गरेको थियो यो कम्पनीले। करेन्ट फिस्कल इयर 82/83मा यसको प्रपोजल अनुसार यो वर्ष 20% total dividend, 14% bonus plus 6% cash गरेर 20% टोटल डिभिडेन्ड दिनेवाला छ। हाइड्रो पावर सेक्टर र प्रोजेक्ट एक्सपान्सनको कारण बीजीडब्ल्युटी को लङ टर्म ग्रोथ स्ट्रङ देखिन्छ। इन्भेस्टर्सले बोनस सेयरको होल्ड गरेर फ्युचर बेनिफिट सुनिश्चित गर्न सक्छन्। 5 नम्बरमा रहेको छ मुक्तिनाथ क्यापिटल लिमिटेड। क्यापिटल मार्केटमा रिलायबल पर्फर्मर। प्रिभियस इयरमा पनि रेगुलर क्यास डिभिडेन्ड दिने गरेको छ यो कम्पनीले। करेन्ट फिस्कल इयर 82/83मा यसले प्रपोज गरेको 9% क्यास डिभिडेन्ड, बोनस सेयर भन्ने छैन है यसमा। फ्युचर तपाईँको यसको भविष्यको कुरा गर्दा स्टेबल क्यास रिटर्न चाहने इन्भेस्टरको लागि आइडियल हो यो। सर्ट टर्म क्यास बेनिफिट सुनिश्चित छ यसमा। यो कम्पनी तपाईँले लगानी गर्न चाहनुहुन्छ भने राम्रो छ। अर्को 6 नम्बरमा रहेको छ सिद्धार्थ क्यापिटल। क्यापिटल मार्केट सेक्टरमा रिलेटिभली हाई यिल्ड पर्फर्मर हो यो कम्पनी। 81/82मा 30% क्यास डिभिडेन्ड अनाउन्स गरेको थियो। अब 82/83मा प्रपोजल अनुसार 30% क्यास डिभिडेन्ड कन्टिन्यू दिनेवाला छ। High cash return investor oriented हो यो कम्पनी। पोर्टफोलियोमा short term cash benefit provide गर्छ। तपाईँलाई सिद्धार्थ क्यापिटलमा लगानी गर्दा राम्रै हुन्छ। अब बोनस र डिभिडेन्ड के हो त? बोनस सेयर भनेको तपाईँले कम्पनीले नयाँ सेयर दिने प्रोसेस हो भने क्यास डिभिडेन्ड भनेको कम्पनीले आफ्नो नाफाबाट तपाईँलाई क्यास बाँड्ने प्रोसेस। यति बुझ्दा हुन्छ। दसैँपछि मार्केट एकदम ह्यापहाजार्ड बाई गर्नु हुँदैन। हामीले कम्पनीको past dividend history, earning report, AGM proposal एकदम स्टडी गरेर हामीले किन्नुपर्ने हुन्छ। बोनस घोषणा हुनु अघि पोजिसन लिन सकेमा डबल रिटर्न पाउन सकिन्छ, बोनस प्लस क्यास।